केन्द्रीय प्रमुख प्रकाश सर हजुर, उपप्रमुखमा सुशीला म्याम हजुर र उहाँको सम्पूर्ण होल फ्यामिलीमा पनि ईश्वरको परिपूर्ण आशिष अनुग्रह शान्ति रहँदै मेरो नम्र नमन भन्न चाहन्छु। र शाखा गल्फ दोहा कतारलाई पनि हामी जहाँ बास बसिरहेका छौँ यो स्थानमा पनि लामो दूरीलाई छोटो बनाएर साँच्चीकै मैले पितालाई पुकार गर्नुपर्छ र मैले जीवन के त अनन्तको सम्म म जिउँदो रहनुपर्छ भन्ने मनलाई गिर्न नदिकन आज त्यो पितालाई पुकार्न पाएका छौँ। त्यो मार्गदर्शन देखाइदिनु भएको छ शाखा गल्फ दोहा कतारका अग्रज हाम्रो राजु सर हजुर र सुषमा म्याम हजुरमा पनि ईश्वरको परिपूर्ण आशिष अनुग्रह शान्ति भन्दै मेरो नम्र नमन। र यस घडी पिताको आत्मैबाट जन्मिनुभएका सम्पूर्ण लिडर सर म्याम हजुर र पवित्र पिताका पवित्र निर्दोष सन्तान छोराछोरी, वचनले बचाउँछ, शिक्षाले सिकाउँछ, सच्चाइले सच्याउँछ, त्यो सत्य मार्गमा म डोरिनुपर्छ भनेर त्यो मन लिएर आउनुहुने नयाँ अथवा पुराना सबै मुहार, सबै प्यारा पवित्र सन्तानमा पनि म समीक्षाको तर्फबाट नम्र नमन, ईश्वरको परिपूर्ण आशिष अनुग्रह शान्ति भन्न चाहन्छु। वचनद्वारा भन्नुभएको छ, भजन सङ्ग्रह 34:14 वचनले भन्नुभयो, त्यो विश्वासका कुराहरूलाई आफ्नो हृदयमा रोक्न नदिन परमेश्वरले भन्नुभएको छ। आज खराबहरूलाई त्यागेर असल चिजको, तत्त्वको, वस्तुको, हृदयको स्थान खोज, ठाउँ खोज, बास खोज, पास खोज, साथ खोज, आस खोज, त्यो भन्नुभएको छ। अनि त्यसमा आनन्द गर, आनन्दित हौ। त आज हामी यो समय हामी परमेश्वरलाई विश्वास गरेर त्यो हृदयदेखि हामी परमेश्वरले वर्षाउनु भएको आशिष, स्वर्गीय धनका आशिषहरू हामी लिनलाई हामी तयार हुँदैछौँ। ती तयारी हृदयलाई खटपट ल्याउने, विश्वास गर्न नदिने, गरेका विश्वासको समयलाई पनि खोज्न खोज्ने, मिलिरहेको सम्बन्ध, मिलिरहेको घरबारलाई बिगार्न खोज्ने र गरिरहेको कामलाई पनि, भरिभएको झोलालाई पनि चुयाउन खोज्ने, यो समस्यासँग हाम्रो पिता र हामी स्वयं लडाइँ गरिरहेका छौँ। पिताले भन्नुभयो, खराब कुराहरूलाई के गर त, त्याग, छोडेर फर्केर आऊ। त्याग्नु भनेको छोड्नु, फर्किनु त्यसलाई। अब हामीसँग के त्यस्तो खराबले हामीलाई काम गरेको छ त? शैतानको युक्ति, दुष्टवालाको युक्ति, दुष्ट मानिसको मन त्यसमा के गर्छ त, चलाउँछ। परमेश्वरको राज्यमा हामी जब आयौँ, जति परमेश्वरको महिमा गर्छौँ त्यति नै हालत र परिश्रम दुष्टतालाई त्यो मन पर्दैन, त्यो हात ल्याइरहेको हुन्छ। त्यसैले त्यो खराबहरूबाट के गर त, छोड, त्यसलाई छोडेर केमा आऊ त, असलको खोजी गर। त्यो खोज्दै गरेको स्थानमा तिमी के गर त, आनन्द गर र आनन्दित हौ। भन्नु परमेश्वरलाई भन्नु, परमेश्वरसँग यतिखेर कुरा लगाउनु, पिता मेरो हृदयमा त यस्तो यस्तो थियो नि, नयाँ छौँ अथवा पुरानो छौँ। परमेश्वरले खराब फ्याँकेर सही कुरा लिनलाई, असल बन्नको लागि बोलाउनु भएको छ। हाम्रो पिता खराब हुनुहुन्छ त? खराब हुनुहुन्न। जस्तो सङ्गत हुन्छ गर्छौँ त्यस्तै हामी त्यस्तै हुन्छौँ। पिता हाम्रो परमेश्वर के हुनुहुन्छ? प्रेमिलो, प्रेम, शुद्धता, अनुग्रही, न्याय, होइन, समृद्धिको भण्डार, उद्धार र सुधारको भण्डार। अनि हामी त्यही भण्डारमा आएर हाम्रो शरीर अङ्ग अङ्गमा, सोचमा, बुद्धिमा, ज्ञानमा खराब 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 कुरा राखेका छौँ भने परमेश्वरले भनिरहनु भएको छ, खराबलाई फ्याँकेर के गर, फर्किआऊ, सत्य असल कुरालाई खोज, शान्तमा रहो, शान्तिमा बस। ताजा शान्तिमा रहनको लागि आफूसँग भित्री हृदय मात्रै खराब छ भने हामी शान्तिमा बस भनेर पनि बस्न हामी सक्दैनौँ। त्यसैले पिता र प्रभु येशू मसीहको नाममा भन्दै आजको शिक्षा वचन जति पनि मेरो मुखारबिन्दु भएर बोल्नुभयो, मन बनाउनु होला, मानिस होइन। उहाँ म्याडम बोल्नुभयो भने स्वयं उहाँद्वारा ईश्वर स्वयं प्रकट भएर हामी यही वचनद्वारा हामी ईश्वर देख्नुपर्छ, मैले ईश्वर देख्नुपर्छ भन्ने मन गराउनु होला। जसले मन बनायो त्यसै समय यसै घडी परमेश्वरले सबै काम गरिसक्नुभयो, खराब फ्याँकिसक्नुभयो, असल तत्त्व र असल जीवन, असल महिमित पिताले पारिसक्नुभयो भन्दा यो समयमा अझ पर्न चाहे आजको पवित्र पिताको पवित्र।
प्रस्तुत गरिरहनुहुने हाम्रो शिव सर हजुरमा पनि ईश्वरको परिपूर्ण आशिष अनुग्रह शान्ति भन्दै म ओझेल पर्न चाहे। पितालाई धन्यवाद। म सिएस सुपर।